हेलो गाइज, आज हामी चाहिँ कोइरालो टिप्न गइरहेको छौँ। कोइरालोको चाहिँ रुख सानो छ है, म चाहिँ मोटी चाहिँ चढ्न सक्दिनँ रुखमा। मलाई कस्तो अल्छी लागिरहेछ कि धेरै घाम लागेर है, सुत्न मात्र मन लागिरहेछ। अनि अब गाउँघरमा आएको बेलामा कोइरालो टिपेर खाऊँ, अचार खाउँ होइन, अर्ग्यानिक चिज खाऊँ भनेर कोइरालो टिप्न आएको म चाहिँ होइन, मेरो बहिनीहरू चढ्दैछन् रुखमा है त, म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ रुखमा चढ्ने कार्यक्रम भइरहेछ। कोइरालोको रुख चाहिँ यत्रो छ कि झ्याम्मो परेको झाडी जस्तै छ, कस्तो घामले केही देखिन्न। अब यो चाहिँ रुखमा चढ्न लागिरहेछ मेरो छोरी। अब हेरौँ है यो कसरी चढ्छ। पहिला पहिला सानो सानो हुँदाखेरि त म पनि चढ्थेँ, तर अहिले चाहिँ म अलि ठुलो ज्यानको भइसकेँ कि, त्यही भएर कस्तो इजी हुन्छ, गाह्रो हुन्छ। सानो ज्यान हुनेलाई चाहिँ चढ्नलाई एकदम इजी नै हुन्छ। यो केले हँसियाले काट्ने हो? ल न, हँसिया नै खस्यो गाइस तलतिर। लागिरहेछ कि झार्नै नसक्ने है, यो कस्तो लुलो हुने जस्तै लागेको। यो एउटा चाहिँ आइसक्यो। ती यस्तो फुल हुन्छ गाइज होइन, यो फुललाई चाहिँ यत्तिकै खान पनि मिल्छ कि होइन, यो फुललाई यत्तिकै खान पनि मिल्छ। तर यो धेरै खायो भने चाहिँ मात लाग्छ कि, एकदम धेरै गाँजाहरू खाएको जस्तो हुन्छ होइन। अनि सुरुमा खाँदा चाहिँ टर्रो हुन्छ, तर एकदम मिठो हुन्छ। तर यसलाई अचार बनाएर खाने हो। कति मान्छेहरूले चाहिँ तरकारी पनि बनाएर खान्छन् कि होइन, तर होइन, यो अचार खाँदा चाहिँ एकदम धेरै बेस्ट हुन्छ। तरकारी चाहिँ मैले नि आजसम्म बनाएर खाएको छैन। यसको यस्तोवाला पनि हुन्छ होइन, कोपिला, यो कोपिला पनि ठिक हुन्छ, तर यसै खाँदा चाहिँ कस्तो नमिठो लाग्छ कि गाइज मलाई। अब म यो सबै टिपेर बाल्टीमा हाल्छु। एकदम फेभरेट हो यो मेरो।